सदभावना सिटी न्यूज़ उत्तर प्रदेश उत्तराखण्ड आपको खबरों में रखे सबसे आगे।
7 मोहर्रम को इमामबाड़ा मिर्जा आलम बेग पीरजादा से अलम मुबारक का मातमी जुलूस निकाला गया। जुलूस से पहले मौलाना हसन मुज्तबा ने मजलिस को खिताब करते हुए हजरत क़ासिम की शहादत बयान की, जिसको सुनकर अज़ादारों की आंखें नम हो गई। नम आंखों के बीच जुलूस निकाला, जिसमें अंजुमन पंताजंलि भूकनाला सादात, अंजुमन सज्जादिया सिरपुड़ा, अंजुमन असगरी ने नोहाख्वानी। जुलूस पीरजादा रोड, गलशहीद, संम्भलीगेट, पीरगैब होता हुआ लाकड़ी वालान पहुंचा। जुलूस में मिर्जा आलम बेग, यावर मेहंदी, उरुज़ मेहदीं, मिर्जा सबील, अनवर, शब्बू, शमी, बाकर मेहंदी, शब्बल नकवीं, सलीम नकवीं समेत बड़ी तादाद में अज़ादार व पुलिस के जवान मौजूद रहे।
हुसैन की यजीद इमाम हुसैन यजीद की बैयत कर लेते तो न ये जमीन रहती, न आसमान, न अर्श, न फर्श, न दरिया, न दरख्त, न पहाड़, न सितारे, न सय्यारे, न कहकशाएं, न गुल, न गुंचे, न बूटे, न ऊंची ऊंची घटाएं, न महकते हुए फूल, न चहकते हुए तुयूर, किसी शय का वजूद न होता, सब मिल के खाक में मिल जाता। तो या तो फिर ये कहो कि मामला इमाम हुसैन हक न थे, तो फिर जो रसूल ने इमाम हुसैन को अपने कांधे पर सवार किया, क्या पैगंबर किसी गैर हक को दोष नबूवत पर ला सकते थे? नामुमकिन। रसूल ने अपना खुतबा तोड़ के इमाम हुसैन को बढ़ के क्यों उठा लिया? क्या पैगंबर अपना खुतबा की जिसमें नमाज रोजे की तलकीन हो रही थी तोड़ सकते थे, क्यों तोड़ दिया? ईद के दिन खातमियत इमाम हुसैन के लिए नाता क्यों बनी और अपने दूसरे इमाम हुसैन के नुस्खे में देके क्यों ऐलान करवाया कि आज हुसैन जिधर चाहे नबूवत के रुख को मोड़ दें, आज नबूवत इमामत के इशारों पर चल रही है। भाई अगर ये सब कुछ रसूल ने नवासे की मोहब्बत में किया तो फिर अल्लाह ने इसकी तारीफ क्यों की? राहिब के लिए इमाम हुसैन का जोश अदा देख के मशीयत क्यों बदल दी? हिरनी का बच्चा इमाम हुसैन के लिए क्यों भेजा गया और उसके पीछे एक डंडा क्यों लगा दिया गया कि हुसैन की आंखों में आंसू आने से पहले हिरनी अपना बच्चा हुसैन की खिदमत में पेश कर दे, अगर नहीं पेश करती है तो भेड़िया उसे खा के खत्म कर देगा। ये एहतमाम क्यों हो रहा है? भाई ईद के दिन रिज़वान मेरे सैयदा पर क्यों आ रहा है और क्यों आवाज दे रहा है मेरा सैयद हसनैन कि मैं हसन हुसैन के करते हूँ, आखिर क्यों? तो जनाब जुमला सुनिए और याद रखिए कि दामन उलूहियत पर हिमायत बातिल का इल्जाम हरगिज़ नहीं आ सकता, बल्कि ये कहूँ जरा सा तसव्वुर भी नहीं हो सकता। चाहे काबा तबाह हो जाए खुदा को मंजूर, मगर दामन उलूहियत पर हिमायत बातिल का इल्जाम हरगिज़ नहीं आ सकता। मिसाल दे दूं, अबरहा लश्कर लेकर आया, चाहता है काबे को ढा दे, काबे को मिसमार दे, काबे को गिरा दे, काबे को शहीद कर दे, तो अल्लाह ने अबाबीलों का लश्कर भेजा और काबे को बचा लिया। पालने वाले मेरे बाबू, अब हर मौके पर तुझे काबे को बचाना है, मगर ये क्या कि जब अबरहा का लश्कर आया तो तूने अबाबीलों का लश्कर भेजा, मगर जब यज़ीदी फौज ने काबे पर पत्थर बरसाए, खाने काबा के पर्दों में आग लगी, काबे की छत पर बैठ के शराब पी गई, तो तूने काबे को नहीं बचाया। तेरा घर तबाह हो रहा था और तू देख रहा था मामूद भेज दे अल्लाह की मदद, काबा बच जाए, मगर ये क्या कि वहां बचाया जा रहा है और जहां तबाह होते देखा جا رہا ہے اور خاموشی اختیار کی جائی ہے۔ معمول آگے کیوں جواب ملے گا نادان، اگر وہاں ابرہہ کے مقابلے میں ابابیلوں کا لشکر نہ بھیجتا تو دنیا کہہ دیتی کہ اللہ ڈر گیا یا قدرت کمزور ہو گئی، زیادہ نو میں نے ابابیلوں کا لشکر بھیج کے کعبے کو بچا لیا، اور یہاں اس لیے نہیں بچایا کہ یہاں کعبے میں عبداللہ ابن زبیر دعوی امامت کر رہے تھے، لہذا اگر کوئی غیبی مدد آ جاتی تو دنیا کہہ دیتی کہ عبداللہ کی امامت حق پر تھی، اس لیے غیبی مدد آ گئی۔ لہذا میں نے اعلان کر دیا چاہے میرا گھر تباہ ہو جائے مگر دامن الوہیت پر حمایت باطل کا الزام ہرگز نہیں آتا۔
میرے لال بتا تجھ کو۔
کہاں پیار کروں؟
اے میرے لال بتا، گٹھڑی میں کیا کیا ڈھونڈوں، میں کلیجے کو سنبھالوں یا کلیجہ ڈھونڈوں؟ ایسا کچھ ہے لعینوں نے سراپا تیرا۔
اے میرے لال بتا تجھ کو کہاں پیار کروں؟ لاش قاسم کی جو آئی تو یہ مادر نے کہا، اے میرے لال بتا تجھ کو کہاں پیار کروں؟
ہے کہاں نور نظر، چہرہ انوار تیرا، جس کو میں چومتی تھی، ہے کہاں رخسار تیرا؟ بھولی بھالی سی وہ آنکھیں ہیں، وہ ماتھا تیرا۔ اے میرے لال بتا تجھ کو کہاں پیار کروں؟
لاش قاسم کی جو آئی تو یہ مادر نے کہا، اے میرے لال بتا تجھ کو کہاں پیار کروں؟
ماتا کہتی ہے گودی میں اٹھا لوں تجھ کو، چین ملتا ہے جو سینے سے لگا لوں تجھ کو۔ ٹکڑے ٹکڑے ہیں مگر جسم کا ہر ایک اعضا، اے میرے لال بتا تجھ کو کہاں پیار کروں؟
لال کی جو آئی تو یہ مادر نے کہا، اے میرے لال بتا تجھ کو کہاں پیار کروں؟
تیرا جنازہ دیکھا، ایک لیے رہ گئی مادر کو کہاں پیار کروں؟
لاش قاسم کی جو آئی تو یہ مادر نے کہا۔
میری انگلی کو پکڑ کر کے۔
ہوا پیغمبر ستم کیسا ہوا؟
حقیقت ابدی ہے مقام شبیر،
حقیقت ابدی۔
بدلتے رہتے ہیں انداز۔
بروز اتوار یہاں پیرزادہ मिर्जा आलम बेग کے مکان سے جناب قاسم علیہ السلام کی یاد میں علم مبارک برآمد ہوتے ہیں، جو کہ کافی سالوں سے یہ پروگرام چلا آ رہا ہے۔ اس میں باہر کی انجمنیں، دو انجمن شرکت فرما رہی ہیں، باقی مقامی جو یہاں کے لوگ ہیں وہ شرکت فرماتے ہیں۔
کہاں کہاں سے آ رہی ہیں انجمنیں؟
پہلی انجمن آ رہی ہے انجمن پنجتنی بھوکنالہ سادات ضلع سنبھل، اور دوسری انجمن انجمن پنجتنی انجمن سجادیہ سرپورہ ضلع سنبھل۔
بھوکنالہ سادات، بھوکنالہ سادات، انجمن سجادیہ،
یہ دونوں انجمنیں مہمان انجمنیں ہیں ہماری جو اس جلوس میں شرکت فرمائیں گی۔
ایک یہاں کی ہماری اپنی انجمن
اور ایک مقامی انجمن ہے یہاں پر انجمن اصغری جو یہاں پر شرکت فرمائے گی۔
انجمن اصغری،
اس کے علاوہ جو برادران اسلام ہیں وہ بھی ہمارے شریک رہتے ہیں، پرشاسن کا سہیوگ رہتا ہے، باقی سب ہمارے ساتھ رہتے ہیں۔ یہ جلوس یہاں سے نکل کر गलशहीद ہوتا ہوا संम्भलीगेट اور संम्भलीगेट سے पीरगैब اور पीरगैब سے लाकड़ी वालान میں سمپن ہو جائے گا، تخت والے इमामबाड़े میں۔ یہ جناب قاسم کی یاد میں یہ پروگرام نکالا جاتا ہے۔